बेले भाइ, कहाँ गएर आएको नि?
काहीँ पनि होइन दिदी, चिम्सी दिदीकोमा जान लागेको। अनि तपाईँ चाहिँ कहाँ गएर आउनु भएको नि?
तिजमा मामाले दर खान बोलाउनु भएको थियो, दर खाएर आएको।
ए हो र दिदी? तपाईँको पो आफ्नो मान्छे छ र दिदी, दर मिठा मिठा खानेकुरा खान्छ। मेरो त कोही पनि छैन। आमा सानैमा बितिहाल्यो, बाउ जडिया भएर हिँड्यो। थुक्क जिन्दगी।
बेले भाइ, किन टोलाएको?
हँ, केही पनि भएको छैन दिदी।
भाइ, केही नभएको भए किन टोलाएको?
चिम्सी दिदीले भात खान बोलाएको थियो, त्यतै जान लागेको। अनि तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको नि?
मामा घर आएको बेलामा यसो गाउँ डुलाउँ कि भनेर, अनि कालु काका र सम्झना मिसलाई भेटौँ कि भनेर आएको। उहाँहरू घरमा हुनुहुन्छ कि हुनुहुन्न कुन्नि?
खै दिदी, त्यो त मलाई पनि थाहा भएन। अहिले मलाई पनि ढिलो छ, जान्छु है।
बेले भाइ, चिम्सी दिदीलाई मैले नि सोधेको छ भनिदिनु है।
ल ल दिदी, हुन्छ। फुलमती, आज तिमीलाई यो कुर्ता सुरुवालमा कति राम्रो देखेछौ है।
ए हो र? मेरो कुर्ता सुरुवाल चाहिँ होइन, तिम्रो हेराइ चाहिँ राम्रो हो।
फुलमती, तिमी कति असल छौ है, त्यसैले त मलाई तिमी मनपर्छौ। भयो, अब जानु होला। फुलमती, तिमी किन दुःख गर्छौ? म छु नि तिम्रो लागि।
होइन, कालु काका र सम्झना मिस कहाँ जानुभएछ? घरमा त कोही पनि देखिनँ त।
कालु काकाहरू घरमा हुनुहुन्छ कि हुनुहुन्न कुनि? हुनुहुन्न रहेछ भने त बर्बादै हुन्छ। तर कालु काका नभए पनि मिलनलाई भेट्यो भने पनि हुन्छ।
होइन, सम्झना मिश्र कालु काका टाढै जानुभएछ क्या हो, अहिलेसम्म आउनु भएन।
हे भगवान, यस्तो बुढेसकालमा पनि मलाई किन यति दुःख परेको होला? जहाँ गए नि जे गरे पनि एक्लै काम गर्नुपर्ने। यसरी बाँच्नुभन्दा त पुक्लुक्कै मरिजानु पाएको भए बेस हुन्थ्यो होला।
होइन बहिनी, तिमी त कालु काकाको घरमा आएर एक्लै बरबराएर बसिरहेको छौ त, के कति काम ल्याएको थियौ कुन्नि?
सम्झना मिश्र कालु काकालाई भेट्न आएको, घरमा नहुनुहुँदो रहेछ, कहाँ जानुभएछ कुन्नी?
ए हो र, भनेपछि मिलन पनि आएको छैन अहिलेसम्म घरमा?
अह, कोही पनि आउनु भएको छैन।
हो र, कता जानुभएछ त यो मिलन दाइ? आजसम्म पनि आउनुभएको रहेछ।
खै कुन्नी दिदी कहाँ जानुभएछ? म पनि उहाँहरूलाई नै भेट्न आएको, घरमा कोही पनि हुनुहुन्न, त्यसैले एकछिन कुरेर बसेको। अनि दिदी हजुर चाहिँ कति कामले आउनुभयो?
त्यस्तो खासै काम त केही पनि थिएन। अलि अस्ति नै कालु काकाले मिलन दाईलाई कोइलाखानीतिर पठाउने कुरा गर्नुभएको थियो। मेरो बुढा पनि कोइलाखानीतिरै हुनुहुन्थ्यो। अनि यसो चिठी पठाउन पर्यो भनेर यसो सल्लाह गर्न आएको थिएँ। कता जानुभएछ कुनि, कोही पनि हुनुहुन्न रहेछ।
भनेपछि मिलन दाई आफ्नो ठुली आमाको घर जानुभएको छ होला, नत्र त यतिका समयसम्म आइहाल्नुहुन्थ्यो नि।
ए होला होला। अनि काका चाहिँ कता जानुभएछ कुनि? काकालाई भेट्नुपर्ने काम थियो।
खै म पनि उहाँहरूलाई नै भेट्न आएको, भेटेको छैन, के गर्ने अब?
ल त नि, म पनि अहिले घरतिर जान्छु। गएँ है। होइन हौ काका, हातमा खुर्पा र नाम्लो बोकेर रितै पो आउनुभएछ त, कता जानुभएको थियो?
कता हुनु नि चिम्सी, तल बाहिरतिर घाँस काट्नु गएको थियो, अनि त्यतैबाट गाईबस्तुलाई घाँस काटेर हालेर आएको। अनि तिमी कहाँ पुगेर आएको नि?
म तपाईँकै घरतिर गएको थिएँ काका, तपाईँसँग काम थियो र तपाईँलाई घरमा भेटाइनँ, अनि म त फर्केर घर जान लाग्यो।
अनि मलाई भेट्न पर्ने त्यस्तो काम के थियो र चिम्सी?
अरू काम त खासै त्यस्तो केही पनि थिएन काका। अलि अस्ति नि तपाईँले मिलनलाई कोइलाखानीतिर पठाउने कुरा गर्नुभएको थियो, त्यसैले आएको।
किन तिमी पनि कोइला खान जाने विचार गर्यौ क्या? हुँदैन, आइमे मान्छे कहाँ कोइला खान जाने हो? आइमे मान्छेले त आफ्नो घरको सङ्घार छोडेर जानु हुँदैन। हाम्रो देशको परम्पराले आइमे मान्छेलाई देश विदेश जाने छुट दिएको छैन। अनि फेरि त्यसै देश विदेश जाने आइमेलाई हाम्रो देश नेपालमा अनि यो हाम्रो परम्पराले त वेश्या भन्छ। अनि सुन, तिमी त्यस्तो वेश्या मान्छे त होइनौ के अरे?
ल काका पनि कस्तो कुरा गर्नुभएको? कहाँ म कोइला खानी जाने हो त? म कोइला खानी जाने होइन काका। तपाईँले मिलन दाईलाई कोइला खानी पठाउनु भयो भनेदेखि मिलन दाइले मेरो चिठी लगिदिनुहुन्थ्यो कि भनेर हो। म कोइला खान जाने होइन नि काका।
ए त्यसो पो हो, म त कुरै नबुझी पो बोलिरहेको रहेछ। खोइ जान्छ कि जान्न पनि, आजसम्म त्यो घर आएको छैन के अरे। घरमा आयो भने त्यसलाई सोधेर तिमीलाई खबर गर्छु है।
ल ल काका हुन्छ, अहिलेलाई म जान्छु है। ए तिमीहरू त घाँस काटेर पनि आइसकेछौ है। फुलमती तिमी घाँस हालेर आऊ है, बेले तिमी मसँग।
होइन, यो चिम्सी दिदीले जहिले बेलेलाई मात्र किन लानुहुन्छ? मलाई कस्तो पराई ठान्नु भएको होला?
ल बेले तिमीले आगो फुक, म तरकारी टिपेर लिएर आउँछु है।
हुन्छ दिदी।
बेले के गरेको त मुखभरि कालो लगाएर? के गरेको यस्तो? जब यति आगो बाल्न नि आउँदैन? हट, म फुकिदिन्छु।
बेले तिमीले किन आगो नफुकेको? अनि के गरेको त्यो अनुहारैभरि सबै कालो दलेर?
मैले फुक्दै थिएँ दिदी, फुलमती आएर म फुक्छु भनेको अरे।
तिमीलाई आगो फुक्न आएन? कालै बनाएर बसेछौ त अनुहार।
हेर्नु न दिदी, आगो फुक्नेको हालत त यस्तो छ, अनि त्यही भएर फुक्दिएको नि।
ए हो र, ल ल तिमीहरू आगो फुक्दै गर, म तरकारी काट्छु।
फुलमती, कता हिँडेको तिमी?
म त्यही तलसम्म हिँडेको दिदी। अनि हजुर नि?
कहीँ पनि होइन, तिजमा मामा घर आएको थिएँ, यसो गाउँ घुमाम कि भनेर एक्लै घुमिरहेको छु।
ए हो र दिदी, फुर्सद भएको भए त म घुमाइदिन्थेँ, फुर्सद नै छैन। एक दुई दिन बस्नुहुन्छ होला नि?
बस्दिनँ होला, घरमा धेरै कामहरू छ, म एक्लै पनि छु फेरि, आज नै जान्छु होला।
ए हो र, बस्नु न एक दुई दिन। हजुरसँग न्यास्टै मेटिएको छैन, बस्नु न अझ एक दुई दिन। मेरो त्यहाँ तल सानो काम छ, त्यो काम सकेर आउँछु, अनि दिदीबहिनी मिलेर सँगै गाउँ घुमाउँला।
चिन्ता नगर न तिमी, म फेरि पनि आउँछु अनि दुई बहिनी मिलेर गाउँ घुमाउँला नि, हुन्न र? अहिलेलाई जान्छु है म।
ल ल हुन्छ दिदी, फेरि गाउँ आउँदाखेरि मेरो घरतिर पनि आउनु नि है, अनि सँगै घुमाउँला। अहिलेलाई म पनि जान्छु, हजुर पनि राम्रोसँग जानु है।
ल ल हुन्छ।
हुन त म पनि तिमीले भने जस्तै भएको छु। कहिले समयले दुःख दिन्छ त कहिले बाध्यताहरूले। यथार्थमा जिन्दगीको भारीहरूले थिचिरहेको छ मलाई। रोएको तिमी?
रोएको छैन, यो त खुसीको आँसु हो। धन्यवाद तिमीलाई, जिन्दगीभर हाँसो, खुसी, मान सम्मान, इज्जत तिमीबाट पाएको छु। जिन्दगी जिउनुको सुरुवात पनि तिमी, अन्त्य पनि तिमी नै।
तिमीले ठिकै भन्यौ। कहिले कसैलाई पारी तारिदिए, कहिले वारी। जिन्दगीको समय चक्र यसरी नै चलिरहेको छ। खै कहाँ गएर किनारा लाग्छ त्यो समयले नै बताउँछ।
साँच्ची भन्नुपर्दा तिमी मेरो जिन्दगीको माझी हौ। कहिले पारी तारिदिन्छौ, कहिले वारी, कहिले भेलमा, कहिले किनारमा। अबको बाँकी यात्रा जुन किनारमा पुर्याए पनि तिमी सँगै हिँडिदिन्छु।
काका, के भयो तपाईँलाई? सन्चो छैन क्या हो? किन टोलाइराख्नु भएको?
मलाई ठिकै छ फुलमती। पुरानो कुराहरूलाई सम्झेर तिनै यादहरूमा डुबिरहेको।
कस्तो विगतको कुरा हो र काका?
हो के त, तेरो काकी र म। तेरो काकीले मलाई कति धेरै माया गर्थ्यो।
दिलमाया, त घर झगडा गरेर आएको हो र? होइन, के को झगडा गरेर आउनु? आमा तिमीहरू सबैलाई भेट्नु मन लागेर आएको हो।
बहिनीले भनेको कुरा सही हो, किनभने तँ पहिला यसरी कहिल्यै आउने थिएनस्, किनभने त पक्कै झगडा गरेर आएको हुनुपर्छ।
हेर दिलमाया, ज्वाइँलाई केही नभन है तैँले, ज्वाइँलाई केही नगर, त्यति सोझो ज्वाइँ छ, त्यस्तो मान्छे त खोजेर नि पाइँदैन।
हुन त तिम्रो हातै मिठो, के प्रशंसा गर्नु। म बिना त उसले खानेकुरा पनि खाने थिएन। खै अहिले कहाँ गयो कुनि?
के गर्दैछ?
अनि नि काका, बिहेको समयमा कस्तो हुन्छ?
तैँले मलाई यस्तो कुरा नसोध, तैँले यस्तो कुरा गर्ने बेला भएको छैन।
मलाई भन्नुहोस् न काका, त्यो समयमा कस्तो हुन्छ?
यो संसार जितेको जस्तो हुन्छ। यो संसार त सबै आफ्नै मात्रै हो जस्तो लाग्छ। अनि संसारको यो सबैभन्दा राम्रो सुन्दर जोडी आफू मात्रै हो जस्तो लाग्छ। यस्तो हो।
घाँस लिएर जानुपर्ने बेले कति बेला हो कि नि, ढिला भइसक्यो। घाँस पनि छ कि छैन? कता पुगेर आउनुभएको?
कतै पनि होइन चिम्सी, पर गाउँतिर गएको थियो, त्यहाँ एकजना मान्छेलाई भेट्न पर्ने थियो, अनि मान्छे भेटेन, अनि फर्केर आएको।
पारी गाउँतिर कति कामले जानुभएको थियो नि काका?
पारी गाउँतिर अलिकता पैसा चाहिएको थियो, अनि पैसा खोज्न गएको त मान्छे नै भेटेन, त्यसैले आइरहेको।
काकालाई एउटा कुरा सोध्नु थियो काका।
के कुरा हो र, सोध न चिम्सी।
अरू त केही पनि होइन काका, तपाईँले पैसा खोज्दै हुनुहुँदो रहेछ, पैसा पाउनुभयो भनेदेखि मलाई पनि अलिकता दिनुहोस् है भनेर हो।
ल ल भइहाल्छ नि चिम्सी, पैसा पायो भने म तिमीलाई पनि दिन्छु, ऋणै बाँड्न त हो के रे। बरु मान्छे नभेटेर पो अलिक बर्बाद भएको छ कि, मान्छे भेट्यो भने म तिमीलाई नि पैसा दिन्छु।
ल ल काका, पाउनुभयो भनेदेखि दिनु न। अहिले अलिक ढिलो भए, अहिले जान्छु है, हिँड बेले जाऊँ।
ल त काका जान्छु है।
ल ल राम्रो जाऊ है।